निर्जला एकादशीको दिनमा गर्नै पर्ने चारवटा कर्महरू, जसले निर्जला एकादशीको दिनमा भक्ति भाव र श्रद्धाले युक्त भएर यी चारवटा कर्म यदि गर्नुहुन्छ भने तपाईको घरमा सुख, समृद्धि, सफलता, लक्ष्मीकृपा र धनको कहिल्यै पनि अभाव हुँदैन। सदैव सुख समृद्धि प्राप्ति भइरहन्छ। कहिल्यै पनि अकाल मृत्यु जस्ता घटनाहरू हाम्रो घरमा कहिल्यै पनि घट्दैनन्। किनकि निर्जला एकादशी भनेको यस्तो यो पवित्र अनि पावन दिन रहेको छ, जुन वर्षभरिका एकादशीको व्रत गर्न नसकेका व्यक्तिहरूले पनि यदि निर्जला एकादशीको व्रत बस्छ भने त्यो सारा पुण्यको फल प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। यो व्रत त गर्न त सजिलो अथवा व्रत त बस्ने सबै पुण्य प्राप्ति हुन्छ भनेर भनिएको छ, तर यसको व्रत विधि चाहिँ बहुत पृथक रहेको छ, फरक रहेको छ। एउटा अन्न नै नखाएर, एउटा जलपान नै नगरेर भने तपाईहरूले एकादशीको व्रत बस्नुपर्ने हुने गर्दछ, जुन हामीले वर्षभरि गरिएका एकादशीको पूर्ण फल प्राप्ति गर्नको लागि, जसमा एकादशी विविध प्रकारका रहेका छन्। षट्तिला एकादशी, मोहिनी एकादशी, कामिनी एकादशी, त्यस्तै गरेर हरिशयनी एकादशी, हरिबोधनी एकादशी, यस्ता पापाङ्कुशा एकादशी, पुत्रदा एकादशी, मोक्षदा एकादशी, विजय एकादशी, उत्पत्तिका एकादशी, यी विविध प्रकारका नामहरू रहेका छन्। यी एकादशीमा व्रत बस्न नसके तापनि यो भने एकादशीको व्रत बसेर यी चारवटा कर्म गर्न अवश्यमेव नछुटाउनु होला। यो तपाईको घर आँगनमा र तपाईको एउटा सौभाग्यले प्राप्ति भएको यो निर्जला एकादशीको व्रत रहने गर्दछ। र यो निर्जला एकादशीको व्रतमा के कस्ता कर्महरू गर्ने र के कस्ता कर्महरू हामीले गर्नु हुँदैन र जसमा महत्त्वपूर्ण चारवटा कर्मको बारेमा भने म यो प्रस्तुतिमा तपाईलाई जानकारी गराउँदै जानेछु। र साथसाथै तपाईलाई यो कहिले परेको छ, तिथि, मिति अनि पञ्चाङ्ग, यो सम्पूर्ण विषयवस्तुहरूको विस्तृत फल भने म तपाईलाई जानकारी गराउँदै जानेछु। सर्वप्रथम तपाई सम्पूर्णलाई सम्पूर्ण विश्वभरि छरिएर रहनु भइरहेका सत्सङ्ग अनि धर्मप्रेमी अनुरागी मनहरूमा जुन जेठ शुक्ल पक्षको पावन एकादशी अनि निर्जला एकादशीको अनन्त अनन्त शुभकामना। भगवानले सदैव तपाईहरूलाई सद्बुद्धि, सद्ज्ञान र सद्विद्याले परिपूर्णता प्राप्ति गरून्। घर घरमा धनधान्य र सुख समृद्धिको सदैव प्राप्ति भइरहेकोस् भनेर भगवानसँग पनि हामीले प्रार्थना गरेका छौँ। र अब ढिला नगरेर हामी प्रस्तुतितिर अगाडि बढ्दैछौँ। र त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको हो, पहिलोपटक कृपया हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने अवश्य हाम्रो यो भिडियो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। र यो प्रस्तुति, यो विषय, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र ओम नमो भगवते वासुदेवाय नमः भनेर कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले तिथिमितिबाट हामी अगाडि बढ्दैछौँ। विक्रम सम्वत 2083 सालको असारको परम पवित्र दिन यानि 11 गते बिहिबारको पावन दिनमा हामीलाई सौभाग्यले षट अथवा हरिशय अथवा जुन निर्जला एकादशी व्रत पर्न गइरहेको छ। यो अब निर्जला एकादशी जुन तदनुसार 25 जुन 2026 को यो पावन दिनहरूमा हामीलाई प्राप्ति भएको छ। यसलाई निर्जला नाम किन रह्यो? जल नै पान नगरेर कष्ट र का साथमा गर्ने भएको कारणले गर्दा यसलाई निर्जला एकादशी भनेर पनि भनिन्छ। र यो निर्जला एकादशीको व्रतको सङ्कल्प मात्रले, उपवास मात्रले, भक्ति मात्रले, ओम नमो भगवते वासुदेवाय नमः यो महामन्त्रको जप मात्रले पनि सारा दुःख कष्टहरू सदैव नाश हुन्छन् भनेर पनि भनिएको छ। र पञ्च पाण्डवमध्ये सबैभन्दा श्रेष्ठ जुन भीमले पनि गरेको एकादशी, जसलाई भीमा एकादशीको नामले पनि हामीले लिने गर्दछौँ अथवा उनले पनि भीमले गरेको एकादशी हो, जसलाई भीमा एकादशीको नामले पनि चिनिने गर्दछौँ जुन यो निर्जला एकादशीलाई। अब म यी गर्नै पर्ने कर्महरू सबैभन्दा पहिले प्रातःकालीन समयमा भन्दा पनि अघिल्लो दिनदेखि नै यानि 10 गतेको बिहानदेखि नै तपाईँले शुद्ध शाकाहारी भोजनहरूलाई ग्रहण गर्नुपर्दछ। माछा, मासु, लसुन, प्याज यी दुर्गन्धयुक्त चिजहरू र गर्मीयुक्त चिजहरू हामीले टाढा बस्ने र सबेरै एकादशीको दिनमा सबेरै बिहान यानि 11 गते बिहिबारको पावन दिनमा बिहान सबेरै उठेर आफ्नो नित्य गर्ने कर्महरू सबै कुराहरू सकाउने, जसमा तपाईँको उठ्ने होला, हातको दर्शन, पृथ्वी मातालाई प्रणाम र पश्चात गरिने तपाईँको शौच आदि कार्यहरू, दन्तधावन आदि कार्यहरू, स्नान आदि कार्यहरू, यी सम्पूर्ण कार्यहरूबाट निवृत्ति भइसकेपछि र सबैभन्दा पहिले स्नानमा तपाईँले केही कुराहरू मिलाउनु पर्ने हुने गर्दछ। बिहिबार पनि परेको छ, थोरै बेसार पनि लग्नुहोस् र जौ, तिल अनि कुश राखेर त्यही पवित्र जलद्वारा हे पुरुषोत्तम भगवान, हे प्राण पुरुषोत्तम भगवान, हे लक्ष्मी माता, मैले तपाईँको व्रत, तपाईँको भक्ति गर्नको लागि यो दास तपाईँको अगाडि सहमत भएको छ। तपाईँले यो व्रत भक्ति गर्ने शक्ति हामीलाई सदैव प्रदान गर्नुहोला। यो म यही सङ्कल्प गर्दछु र मलाई सौभाग्यले परिपूर्णता प्राप्ति गर्नुहोला भनेर एउटा मनको सङ्कल्प गरिसकेपछि त्यही जलद्वारा स्नान गर्नु, शुद्ध धोएका पवित्र वस्त्रहरूलाई धारण गरेर पूजा स्थानमा गएर दीप कलश गणेश आदि देवताहरूको पूजा गर्नु, शालिग्राम भगवान, लड्डु गोपाल भगवान, भगवान शङ्करजी हुनुहुन्छ भने उहाँ शङ्करजीको पनि पूजा अर्चना आदि जस्ता कर्म अनि कार्यहरू पनि अवश्यमेव तपाईँले गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। र अब ती कर्महरू गरिसकेपछि अनि तपाईहरूले आफ्नो बाहिर तुलसीको मठमा आएर तुलसीलाई श्रृङ्गार पटार गर्ने, तुलसीको जुन मठलाई लिपपोत आदि कार्यहरू गर्ने, नयाँ माटोहरू ल्याएर राख्ने, त्यसमा बीजहरू रोपण गर्ने जस्ता कर्महरू यो त नितान्त तपाईँले व्रत बसे पनि व्रत नबसे पनि गर्नुपर्छ। तर यदि व्रत बसेको व्यक्ति हुनुहुन्छ भने सबैभन्दा सर्वोत्तम अनि सर्वोत्कृष्ट पनि विशेष गरेर रहेको रहने गर्दछ। र यो दिनमा गरिने, अब यो गरिसकेपछि तुलसीको दलहरूलाई आफू पूर्व या उत्तरतिर फर्केर तुलसी दलहरू त्यहाँ रोपण गर्ने, त्यसपछि थोरै माटोहरू मिलाइदिने, माटोमा मिलाइसकेपछि थोरै जलहरू राख्ने र धूपदीपहरू गरेर भगवानलाई यो पूजा अर्चनाहरू हामीले गर्न सक्दछौँ। र अब गरिनुपर्ने मुख्य चारवटा कर्म, यो त विविध अन्य कर्महरूतिर गएको थियो भने अब विविध चारवटा शुभ कर्म रहेका छन् जसले गर्नाले तपाईँको जीवनहरूमा जुन विशेष कर्म गर्नाले सौभाग्य र समृद्धि र सफलता हामीलाई विशेष गरेर प्राप्ति हुनेछ र भगवानको अनन्त कृपा हामीमाथि बन्नेछ। जुन सबैभन्दा पहिलो कर्म रहेको छ यो दिनमा जलको घडा दान गर्ने। यदि तपाईँको जन्मकुण्डलीमा कुनै पनि कारणले कालसर्पयोग, पितृदोष अथवा नागदोष यस्ता प्रकारका दोषहरू बनेका छन् भने तपाईहरूले यो अत्यन्त पवित्र अनि अत्यन्त यो गर्मीको यो समयमा तपाईँले यदि शीतल जल दान गर्नुभयो भने सबैभन्दा ठुलो पुण्य कर्म मानिने गर्दछ। त्यसैले यो दिनको दिनमा जलको घडा दान गर्ने। कसरी गर्ने? एउटा तामा या माटोको घैँटा सम्भव छ भने तामाको भाँडा ल्याउनु, त्यो पनि यदि सम्भव छैन, आर्थिक अवस्था कमजोर छ भने एउटा माटाको घडा ल्याउनुहोस् र घडामा सफा पानी र सर्बत भरेर त्यसमाथि चिनी, चामल र केही दक्षिणा राखेर विप्रहरू अथवा ब्राह्मणहरूलाई अथवा असहाय व्यक्तिहरूलाई लगेर दान गर्नुहोस्। यसले सारा पितृदोषहरू नाश हुन्छ र घरमा धनधान्य समृद्धिको पनि प्राप्ति हुने गर्दछ। दोस्रो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू, भगवान विष्णु र माता लक्ष्मीको विशेष पूजा। यो दिनमा भगवान विष्णु र माता लक्ष्मीको विशेष गरेर पूजा गर्नाले श्रीहरि नारायणप्रति समर्पित रहेको यो एकादशी पनि रहने गर्दछ। बिहान सबेरै उठेर स्नान गरेर पहेँला वस्त्र लगाएर भगवान विष्णुलाई पञ्चामृतले स्नान गराई पहेँलो फूल, चन्दन, तुलसी दल, मञ्जरी अर्पण गर्नाले ओम नमो भगवते वासुदेवाय नमःको यो मन्त्रको जप गर्नाले पनि घरमा सकारात्मक ऊर्जा समाप्त भई घरमा सुख, समृद्धि अनि सफलताको मार्गहरू खुलेर जाने गर्दछ। र अब तेस्रो नम्बरमा पनि रहेको छ विशेष गरेर तुलसीको विशेष सेवा र मञ्जरीको रोपण अथवा तुलसीका बीजहरूको रोपण गर्ने कर्महरू पनि यो दिनको सबैभन्दा महत्त्वपूर्ण कर्म अन्तर्गत नै रहने गर्दछ। तुलसी भगवान विष्णुकी अति प्रिय हुन्। यस दिन तुलसीको सेवा गर्नाले माता लक्ष्मी प्रसन्न हुनुहुन्छ र घरमा धनधान्य, सुख समृद्धि प्राप्ति हुने गर्दछ। निर्जला एकादशीको दिनमा तुलसीको मठमा दियो दीप प्रज्वलित गर्नाले र तुलसीका दानाहरू मञ्जरी छर्नाले, तुलसीको दल राख्नाले एकादशीको दिनमा विशेष गरेर शुभ समधुरता, घरमा सुख सौभाग्य र दाम्पत्य जीवनहरूमा प्रेम सम्बन्धहरू पनि राम्रो अनि समधुर सम्बन्धहरू बनेर जाने गर्दछ मित्र अनि महानुभावहरू। र अब चौथो नम्बरमा रहेको छ गर्मी मौसमहरूमा मानिसहरू अथवा जीवजन्तुलाई राहत दिने वस्तु दान गर्दा भगवान विष्णु असाध्यै प्रसन्न रहनुहुने गर्दछ र आफ्नो क्षमता अनुसार गरिब वा भोका मानिसहरूलाई छत्र, जुत्ता, चप्पल, हावा, पङ्खा, खरबुज अन्य आदि वस्त्र, रस र स्वादले युक्त भइरहेका वस्तुहरू दान गर्नाले व्यक्तिहरूका जीवनमा भएका सारा कष्टहरू, सारा विघ्नहरू पनि सदैव नाश भएर जाने गर्दछन्। र अब यो दिनमा विशेष गरेर यी त चारवटा मुख्य कर्महरू भए र यो दिनमा बार्नै पर्ने कुराहरू के के रहेका छन् त? घरमा पूर्ण रूपमा सात्विक भोजनहरू वातावरण बनाइराख्ने, ढिला ढिला उठ्ने बानी छोडिदिनु, रिसरागहरू गर्ने बानी त्यागिदिनु, कसैको निन्दा गर्ने कामहरू कहिले पनि नगर्नु, व्रत बसे पनि यस दिन घरमा अन्न विशेष गरेर चामल, भातहरू यी यस्ता चिजहरू बनाएर कहिले पनि ग्रहण नगर्नु। यो सबैभन्दा ठुलो एकादशी रहेको छ जसले माछा, मासु, लसुन, प्याज जस्ता यी तामसिक भोजनहरू पनि ग्रहण गर्न त्याग दिनुहोस्। यस्ता चिजहरू हामीले वर्जित गरेर यो भक्ति अनि निष्ठापूर्वक अनि यो श्रद्धापूर्वक यदि हामीले गर्न गऱ्यौँ भने अवश्यमेव हामीलाई सुख, सफलता, समृद्धि, लाभ अवश्यमेव प्राप्ति हुँदै जानेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।